फिल्म कर्माका निर्देशक भन्छन्, फिल्म कर्माबाट कर्मको खेलको कथा भनेको छु। नमस्कार, फिल्मी न्युजमा यहाँलाई स्वागत छ। म निराजन थापा।
भएको यो सब घटना मेरो मम्मीले थाहा पाउनु भयो भनेदेखि 20 वर्ष बाँच्ने मेरो मम्मी 20 दिन पनि बाँच्नुहुन्न यार।
निर्देशक सौरभ चौधरीले सिनेमा कर्मा मार्फत आफूले कर्मको खेलको कथा भनेको बताएका छन्। जस्तो कर्म गर्यो त्यस्तै फल पाइन्छ भन्ने पूर्वीय दर्शनमा आधारित रहेर कर्मा बनाएको उनले सङ्केत गरेका छन्। टिजरमा उनले जोड दिएको संवाद जे जान्छ त्यो घुमेर आउँछले पनि यसलाई प्रश्न पारेको छ।
जे जान्छ त्यो घुमेर आउँछ।
मान्छेले पाउने भनेको उसले गरेको कर्मको फल हो, अर्थात् मान्छेले जे भोग्छ र जति भोग्छ त्यो उसको कर्मकै फल हो भन्ने टिचरले देखाएको छ। सौरभले पनि यही नै बताएका छन्। ढिलो चाँडो मात्रै हो, मान्छेले उसले कर्म राम्रो गरे राम्रो र खराब कर्म गरे त्यही अनुसारको नराम्रो सजाय नै पाउने सौरभले बताएका छन्। निर्देशक चौधरीले चैत 29 का लागि सबैभन्दा पहिला आफूले रिलिज डेट लिएको समेत बताएका छन्। आफूले प्रदर्शन मिति तोक्दा अरू कुनै पनि सिनेमाले नतोकेको उनको भनाइरहेको छ। आफू छायाङ्कनमा गएर आधाउधी सुटिङ गरेपछि मात्रै अरूले चैत 29 मा आउने भन्दै रिलिज डेट लिएको समेत उनले बताएका छन्। उनले कसले कहिले रिलिज मिति लियो भन्दा पनि अब सबै मिलेर हलसम्म कसरी दर्शकलाई ल्याउने त्यसतर्फ ध्यान दिन आवश्यक रहेको बताएका छन्। सिनेमा कर्मामा विपिन कार्की, उपासना सिंह ठकुरी, मुकुन्द भूषाल, दिव्या देव, त्यसैगरी सरिता गिरी लगायतका कलाकारहरूको प्रमुख भूमिका रहेको छ। फिल्म कर्मा सस्पेन्स ड्रामा र एक्सन जनरामा निर्माण गरेको फिल्म हो। सिनेमाको कथा निर्देशक चौधरी स्वयं आफूले लेखेका हुन्। कर्माको अन्तर्राष्ट्रिय प्रदर्शन बिक्रीको अधिकार सेभेन सिज सिनेमाले लिएको छ। फिल्मी समाचार अहिलेलाई तिनी। हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।